पछाडिबाट पनि तान्छ, अगाडिबाट पनि तान्छ, त्यसले तान्छ तान्छ हौ। तर मजा छ, यही हो मजा हाइकिङ, हाइकिङको मजा यही हो। अब हामी शार्प पिकको नजिक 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 पुगेको अवस्था छ। यहाँ जानु अब शार्प पिकको। यस, अब निकैको नजिक हुने हो। अझ फेरि ओ त्यो उकालो। त्यहाँ डाँडामा जाने हो, त्यो चुच्चो हाम्रो आजको उद्देश्य। ज्ञानले त्यहाँ पुग्नुभएको छ। अहिले चाहिँ हामी ल शार्प पिकको उकालो चाहिँ सुरु गर्दैछौँ। यहाँबाट दाइ माथि पुग्नु भइसकेको छ भने म सुरु गर्दैछु है शार्प पिकको उकालो। यो उकालो हङकङको शार्प पिक। शार्प पिकको उकालो सुरु हुँदैछ। अरे यताबाट हेर्दा फेरि दृश्य दामी बवाल देखिन्छ हिँड्ने बेलामा। यो शार्प पिक उकालो हिँड्दाखेरि देखिने दृश्य, ताइवान बिच, हङकङ बिच, अनि के अरे टुमान बिच, अनि साइवान बिच, चारवटा बिच मजाले हेर्न पाइन्छ है यहाँबाट दृश्य। भने यो चाहिँ शार्प पिकको उकालो हो, सुरु भयो हाम्रो। यस्तो आनन्द आइरहेछ, सुनसान छ। अलिक हावा चलिरहेको थियो, अहिले त गर्मी भइरहेको। शार्प पिकको उकालो चढ्दै मजा आउँछ। हजुर दाइको
त्यो मजा भने मजा लिनु जानेकै छैन। अनि त्यही भएर त्यो चिनाले भने जस्तो कि अनि त्यसले गर्दाखेरि उल्टो मलाई गोबर
हामी चाहिँ ज्ञान दाइ अगाडि चढ्दै गरेको अवस्था हो। शार्प पिक ल शार्प पिक अवस्था। आयो हेलो ले हौ ले हौ। आयो त होइन। ए शार्प पिक आयो ठ्याक्कै टाइम भन्दाखेरि रसिलो धेरै आएर ठ्याक्कै 2 बजे 17 मिनट पुग्दा आइयो त हामी। 2 बजे 17 मिनटमा ल है त।
त्यहाँ गोब्रो त गोब्रो भएछ नि त। गोब्रो गोब्रो त फुटेछ दाइ। कहिले मेरो गोब्रो त फुटेछ दाइ।
के फुट्यो बिग्रियो अब?
गोब्रो बिग्रेन सिसो।
ए भाइ ल अब 3 बजी आउँछ।
ए हो, 5 बजी पुगिन्छ दाइ, 5 बजे।
5:30 पुगिन्छ कि भनेको।
अब 5 बजे।
5:30मा आउँछ।
ल हामी चाहिँ अब शार्प पिक बिचबाट तल झर्दै। ए गोब्रो कहाँ घर बाटो घर पनि फुटेको छ। उकाली चढौँला सापिकबाट झरेको अवस्था। तिम्रै लागि हो भने दिउँला तिम्रै लागि हो। डाँडाबाट त्यो बिच हुने मजाले तल झर्दैछौँ, मजाले रोडै फास्ट हो क्या, फास्ट अवस्था।
डाँडै डाँडा आउँदैछ आज।
चुच्चोबाट टक्क टक्क डाँडै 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 आएर यहाँबाट अब फेरि यता जाँदैछौँ। यसलाई भन्छ शार्प पिक। लहरा लग्छौँ यार। तल बिच बिच बिचबाट हिँड्दै गएको हो। त्यसपछि टुङ्गा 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 माथि जाँदा त्यहाँ गएर अनि हामी यता घुमेर आएको हो भन्छ है। यस्तोमा तल खुट्टाबाट जान्छ, घरि घरि झोलाबाट जान्छ, घरि हातबाट जान्छ, जाने भने कहिले टाउको तान्छ। यो ढिलो बनाएको ढिलो हो कि कहिले क्यामेरा जान्छ। साथीलाई पनि बाई बाई गरिदियो, एउटा वार्निङ दिएको रहेछ।
पर टुङवानसा
हजुर
टुङवानसा
ओ टुङ्गानसानबाट हिँडेको हामी। ल बाई बाई शार्प पिक, शार्प पिक bye bye. त्यो बिचदेखि अर्को डाँडापट्टि लाग्यो, अर्को पाटातिर।
कति आज कति किलोमिटर हुँदो रहेछ? कति धेरै बिहान ताइवान भिलेज Beach, Taiwan beach, Taiwan beach. अनि यताबाट जाने चाहिँ अनि ड्याम, अनि उता ताइवान भिलेज। अब यहाँबाट चाहिँ हामी उता पाक्ताम।
पाक्तामतिर, पाक्ताम हो।
यताबाट चाहिँ पाक्ताम जान्छ, यताबाट चाहिँ पाक्ताम।
यो ताइलुङ भन्ने हामदिन।
नमस्ते।
ताइलुङ रहेछ। हामदिन चाहिँ 17 अनुसार 1.75 किलोमिटर रहेछ हामदिन, होइन? ताइलुङ।
हामदिन यतातिर हो।
ल, अब चाहिँ हामी चाहिँ कतातिर गयो त यो? पाक्ताम?
अब पाक्ताम आऊ।
पाक्ताम आऊतिर गएको हामी।
पाक्ताम आऊ, पाक्ताम टू।
पाक्ताम आऊ पुग्छ। यहाँबाट हामदिन बिच 2.8 किलोमिटर, पाक्ताम आऊ 2.3 किलोमिटर। हामी अहिले पाक्ताम आऊतिर जाँदैछौँ। चाइनिज बाटोमा। हामी उसको डाँडो पारिपट्टिबाट आएको, त्यो डाँडो पारिबाट आएको। यहाँ अहिले हिँड्दैछौँ।
क्याम्पिङ बस्यो क्या,
यो दाइ? यो क्याम्पिङ बसेर अनि हाई टाइड भयो नि त अनि है, उठी बस्न आउने रहेछ त। ए, त्यहाँ माथि रहेछ क्याम्पिङ। बिच रे हामी। चेक्केङ बिच रहेछ। चेक्केङ पर्यो। चेक्केङ बिच यसको नाम रहेछ है। अहिले लो टाइड भएर यस्तो छ है। ओ, त्यो चुच्चोबाट आएको, माथिको चुच्चोबाट देखिन्छ कि देखिन्न थाहा छैन, तर यहाँबाट देखिन्छ। घाम। रहेछ। पुरानो बस्ती रहेछ दाजु, होइन यो? पुरानो पुरानो बस्ती रहेछ यहाँ। अहिले चाहिँ यहाँ विस्थापित भएर यस्तो भइरहेछ। हजुर? यिनीहरूको पनि त्यस्तो विस्थापित भएको रहेछ यो घर। होइन, वालमा यो चाहिँ पहिला भिलेज रहेछ। ए, चाइनाको मेरो घरमा यस्तो छ है। हाम्रो नेपालमा मात्र भनेको त यहाँ चाइना हङकङमा पनि विस्थापित हुँदो रहेछ, भएको रहेछ पहिला। यो घर छ, गाउँ छ होला अहिले। पाक्ता हो, 1.3को चाहिँ आधी घन्टा। हामदिन यताबाट आएको हामी। यता कहाँ छ? ओङसेक पियर यता जाने रहेछ दाइ।
टाढो छ नि फेरि।
ओङसेक पियर 2.5 किलोमिटर रहेछ। मिनी बस पनि गएको छ। बिहान हामी यहीँबाट गएको दाइ, होइन नि?
होइन, होइन। हामी त परै ओर्लेर।
पर ओर्लेर गएको। र चाहिँ हामी
नानीको यो बसिरहेको।
कति बस्नु जान्छ दाइ हामी अब?
अब 29, अघि बिहानको 298 R।
298 आरमा बिहान होइन?
अँ।
बिहान कहाँबाट, सातिनबाट?
हामी सातिनबाट पाक्ताङचुङ झरेको। अब चाहिँ हामी यहाँ त्यही 29 आर वङसेक पेयरबाट यहाँ आउँछ। यहाँबाट हामी सातिनै जान्छौँ।
सातिन जान्छौँ।
आजको हाइकिङ
यात्रा खत्तम भयो। पहिले
साइवान भिलेजबाट अनि साइवान बिच हुँदै हामतिन, ताइवान, अनि ताइलुङ, अनि तुङवान होइन, तुङवान बिच, अनि तुङवान सान, त्यहाँदेखि माथि माथि गएर शार्प पिक हुँदै तल आएर च्याकपेक बिच, च्याक्याङ बिच भएर अहिले यहाँ पाक्तामा आइपुगेको छौँ।
तुङवान बिच, टुङवान सान,
अब पाक्तामादेखि अब समापन।
आजलाई बाई बाई दाइ। ओके, thank you, धन्यवाद दाइ, दाइको लागि। नरिवल फलेको छ। आज हाम्रो चाहिँ यस्तो सिद्धियो।
राजेश, गाडी आउला जस्तो छ।